आदरणीय दर्शक महानुभावहरू नमस्कार। तनहुँ टेलिभिजनको नियमित कार्यक्रम तनहुँ सम्वादमा यहाँहरूलाई स्वागत छ। म बाबुराम खनाल। आजका हाम्रा अतिथि हुनुहुन्छ पर्यटनविद हरिसिंह गुरुङ। उहाँ मोफसलमा बसेर पनि व्यक्तित्व उठाउन सकिन्छ, पहिचान बनाउन सकिन्छ र देखिने गरी काम गर्न सकिन्छ भन्ने उदाहरणको रूपमा उहाँलाई धेरैले चिन्ने गर्छन्। आज उहाँसँग खास गरी यो बुद्ध जयन्ती, यो 10 गते बुद्ध जयन्ती र पर्यटनसँग केन्द्रित भएर उहाँसँग कुराकानी गरिनेछ। हरिसिंहजी, यहाँलाई स्वागत छ हाम्रो संवादमा।
हजुर, यहाँलाई नमस्कार, धन्यवाद।
मैले सुरुमै के प्रश्न गरेँ भने कहिलेकाहीँ पढ्दा देखिन्छ हरेक मान्छे बुद्ध बन्न सक्छ, यो के हो, यसलाई कसरी बुझाउने?
आज बुद्ध पूर्णिमाको दिन यहाँले असाध्यै गहकिलो प्रश्न राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। वास्तवमा म सबैभन्दा पहिला यो बुद्ध पूर्णिमाको उपलक्ष्यमा यहाँको टेलिभिजन तनहुँ टेलिभिजनको सम्पूर्ण टिम र यो तनहुँ टेलिभिजन हेरिराख्नुहुने सम्पूर्ण आदरणीय महानुभावहरूप्रति बुद्ध जयन्तीको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र हरेक मान्छे बुद्धत्व अथवा चाहिँ बुद्ध जस्तो बन्न सक्छन् भन्ने जुन यहाँले राख्नुभयो त्यो वास्तवमा एकदमै सजिलो छ। बुद्धै जस्तो बन्न नसकिएला, सिद्धार्थ गौतम जस्तो बन्न नसकिएला, तर यो भनेको एउटा एकदम सटिक छोटो चाहिँ शब्दमा भन्नुपर्दा सकारात्मक सोच हो। जब सकारात्मक सोचको विकास हामी गर्न सक्छौँ त्यही एउटा बुद्धत्वको एउटा अंश हो। मेरो मानेमा चाहिँ मैले त्यसरी भन्न चाहन्छु कि त्यसकारण मान्छेहरू सबै बुद्ध जस्तो बन्न सक्छन्। यो सकारात्मक सोचको पछाडि चाहिँ कम्तीमा 4-5 वटा आयाम छन्। ती आयामहरूलाई हाम्रो आफ्नो दैनिकी, हाम्रो व्यवहारहरूमा हामीले प्रयोग गर्न सकियो भने भगवान् बुद्धले भन्नुभएको पनि तिनै कुराहरू हामीले बुद्ध सँगसँगै गाँसेर आफूलाई अगाडि बढाउन सक्छौँ। जस्तो सकारात्मक सोच, हरेक चाहिँ हाम्रो चाहिँ जीवनमा आइपर्ने हरेक क्षणहरूलाई सकारात्मक तरिकाले हेर्ने सोच, दृष्टि, सकारात्मक दृष्टि, सकारात्मक भावना, सकारात्मक जीवनशैली र सकारात्मक व्यवहार, यी नै कुराहरू वास्तवमा गौतम बुद्धले भन्नुभएको। तसर्थ यी कुराहरूलाई हामीले आफ्नो शिक्षा, हाम्रो पृष्ठभूमि र हाम्रो जति पनि कर्म छ त्यसमार्फत चाहिँ हामीले यी 5-6 वटा आयामहरूलाई हामीले ग्रहण गर्न सक्छौँ र बुद्धत्व नै भने नभने तापनि हामी बुद्ध जस्तो एउटा सानो लिटल बुद्ध चाहिँ हामी बन्न सक्छौँ।
अनि आज बुद्ध जयन्ती खास गरी अब अन्तको कुरा नगर्दाखेरि गाउँ नेपालको कुरा गर्दा सबैले बुद्ध जयन्ती मनाइरहेका छौँ। हामीले गौतम बुद्धलाई कसरी न्याय कति गरेका छौँ?
अब यो भगवान्हरूलाई न्याय र अन्याय भन्दा पनि मैले कसरी बुझ्छु, कसरी चाहिँ आफूले ग्रहण गर्छु भने यो एउटा शिखर व्यक्तित्वहरू, एउटा भगवान्को चाहिँ रूप धारण गरिसक्नु भएको व्यक्तित्वहरू हो। हामीले नै गर्नुपर्छ भन्ने छैन, किनभने उहाँहरू भनेको चाहिँ युनिभर्सल हुन्, विश्वव्यापी हो। काहीँ न काहीँ संसारको कुनै न कुनै कोणबाट उहाँको चाहिँ न्याय गरिराखेको हुन्छ, उहाँलाई चाहिँ मानिराखेको हुन्छ, उहाँको दर्शनलाई चाहिँ अप्नाइराखेको हुन्छ। तसर्थ हामी आफ्नै देश नेपालले पनि शृङ्गारिक रूपमा त हामी व्यापक मान्छौँ, व्यापक न्याय गर्छौँ। सगरमाथाको देश, बुद्ध जन्मिएको देश, सीताको देश आदि इत्यादि भनेर। र पनि हिजो आजको जुन हाम्रो चाहिँ यो एउटा राजनीतिक पृष्ठभूमि, ऐतिहासिक पृष्ठभूमि छ नेपालको र सांस्कृतिक पृष्ठभूमि छ, यसले चाहिँ अहिले वास्तवमा हामी सबै नेपालीहरूले एउटा गर्वको विषय र गर्व गर्दा गर्दै अब उहाँलाई न्याय गर्ने कुरो चाहिँ पक्कै पनि धेरै सुधारिएको मैले चाहिँ पाउँछु।
के यो हिंसाहरू खास गरी पशु बलिहरू चाहिँ अहिले त अलिक घट्यो नि होइन?
धेरै घटेको छ, धेरै घटेको छ। र यसमा चाहिँ के छ भने हाम्रो चाहिँ देश यो धार्मिक सहिष्णुता भएको देश पनि भएको हुनाले एउटा धर्मले अर्को धर्मलाई असाध्यै मान्ने, सम्मान गर्ने भएको हुनाले हरेकको चाहिँ आफ्नो तिथिमितिमा गर्न पर्ने व्यवहारहरू, काटमारका कुराहरू चाहिँ दुवैतर्फबाट चाहिँ रहेको हुनाले पनि यो अहिले धेरै चाहिँ न्यून भएर गएको छ।
एकजना गौतम बुद्ध नै नेपालको साङ्ग्रिला हुनुभयो। त्यो लगायतको हाम्रो संस्कृति प्रकृतिको कुराहरू गऱ्यो भने नेपालका साङ्ग्रिला भनेर चाहिँ के कति यहाँले ठम्याउनु भएको छ र भन्नुहुन्छ?
न यो त विशाल छ, अब यो क्षेत्र विशाल हो। साङ्ग्रिला भन्ने बित्तिकै हामीले त्यसलाई एकदमै व्यापक रूपमा हामीले चाहिँ त्यसलाई ग्रहण गर्छौँ। तसर्थ नेपाल स्वयं आफै हामी पर्यटनमा के भन्ने गर्छौँ भन्दा प्रकृति र संस्कृति नेपालको निधि भन्छौँ र नेपालमा पर्यटनको सम्भावना पनि यिनै दुईवटा आधारमा मात्रै सम्भव छ। तसर्थ यो विशाल यो साङ्ग्रिलामा एउटा चाहिँ सांस्कृतिक हिसाबबाट, धार्मिकलाई पनि हामी सांस्कृतिक हिसाबबाट हेर्छौँ। टुरिज्ममा सांस्कृतिक पर्यटन भन्ने बित्तिकै त्यसमा धर्मको कुरा, रीति चलन चल्तीका कुराहरू, हाम्रो चाडबाडको कुराहरू सबैलाई हामीले त्यही लिन्छौँ। तसर्थ यो ठुलो साङ्ग्रिलाभित्र रहेको हाम्रा चाहिँ विभिन्न गतिविधिहरू छन् जुन हामी पर्यटक हिसाबबाट, ऐतिहासिक हिसाबबाट, पुरातात्विक हिसाबबाट र हामीले आफ्नो गाउँठाउँको चाहिँ चलन चल्तीको हिसाबबाट ग्रहण गर्छौँ। तसर्थ यसरी चाहिँ हामीले हाम्रो देशलाई र हाम्रो समग्र क्षेत्रलाई नै यो विशाल एउटा चाहिँ पर्यटनकै एउटा साङ्ग्रिला अथवा पर्यटनकै एउटा चाहिँ विशाल एउटा चाहिँ अब क्षेत्रको रूपमा हामीले चाहिँ अँगालेका छौँ र त्यसरी नै अगाडि बढ्दैछ। र भगवान् गौतम बुद्धले दिएका सन्देशहरू पनि हामी पर्यटन मार्फत र अथवा चाहिँ हाम्रो विभिन्न चाहिँ विषयगत क्षेत्रहरू मार्फत चाहिँ उहाँको सन्देश धेरै थोरै बुझेका मान्छेहरूले चाहिँ प्रत्यक्ष वा अप्रत्यक्ष चाहिँ प्रसारण अथवा चाहिँ त्यसको प्रचार प्रसार अथवा चाहिँ त्यसको प्रवर्तन गर्ने चाहिँ कार्य चाहिँ भइरहेको चाहिँ मैले पाउँछु।
खास गरी सामाजिक सद्भावका लागि गौतम बुद्धलाई के कसरी मूल्याङ्कन गर्ने?
अब यो सामाजिक सद्भाव भन्ने कुरो चाहिँ कस्तो हुन्छ भने यो एउटा युनिभर्सल थिम, विश्वव्यापी एउटा मूल्य मान्यता छ, यो रेस्पेक्ट the diversity भनेर विविधतालाई चाहिँ स्वीकार्नुहोस्, सम्मान गर्नुहोस् भन्ने। तसर्थ यो के हो भने एक आपसमा भएको विविधता छ। हाम्रो देश आफैमा पनि अब 141 भन्दा बढी जात जाति, 125 भन्दा बढी भाषाभाषी, एकै क्षणमा गर्मी एकै क्षणमा चिसो ठाउँमा पुग्न सकिने यति धेरै विविधता भएको देश भएको हुनाले हामीले हरेक भौगोलिक हिसाबबाट, सामाजिक हिसाबबाट हाम्रो आफ्नो देशको विविधतालाई चाहिँ हरेकले अँगाल्न सक्नुपर्छ। जसले आफ्नोपन, आफ्नो मूल्य र मान्यता बुझ्दछन्, तिन तिन व्यक्तिहरूले, तिन तिन समुदायहरूले चाहिँ अरूको पनि सम्मान गर्न जान्दछ। त्यस कारणले त्यहाँ सद्भाव भन्ने कुरा चाहिँ त्यसरी उत्पन्न हुन्छ, त्यसरी त्यसको सृजना हुन्छ जस्तो लाग्छ मलाई। त्यस कारणले यो चाहिँ जति पनि सद्भावको विकास गर्ने, एक आपसमा बुझाइको विकास गर्ने भनेको स्वयं आफैले पहिला बुझ्नु। गौतम बुद्धको भनाइअनुसार पनि स्वयं आफैले आफ्नो अन्तर्मनलाई बुझ, आफ्नो अन्तर्मनलाई बुझ्यो भने तिमीले अरूले पनि बुझ्न सक्छौ, अरू क्षेत्रलाई बुझ्न सक्छौ भन्ने जुन एउटा सन्देश छ, त्यो वास्तवमा एकदमै त्यो एकदम जति बुझ्यो त्यति नै जटिल, जति बुझ्यो त्यति नै गहिरो, त्यति नै झन् त्यसको चाहिँ भावहरू असाध्यै चाहिँ बढेर जाने, त्यस्तो खालको चाहिँ मैले त्यो भनाइ उहाँको चाहिँ त्यो एउटा सन्देश मैले पाउँछु। त्यस कारणले सामाजिक सद्भाव भन्ने कुरो चाहिँ विविधतालाई चाहिँ मनैबाट सम्मान गर्ने हो, रेस्पेक्ट गर्ने हो जस्तो लाग्छ मलाई चाहिँ।
एउटा उदाहरण कुरा गरौँ, हामी गाउँमा बस्छौँ, अन्य अन्य मुलुकमा एउटै धर्मभित्र पनि फेरि हाँगाबिगा छ र तिनीहरूकै बिचमा द्वन्द्व छ। तर नेपालको सन्दर्भमा एउटा मान्छे हिन्दू र बौद्ध दुइटै बन्न सक्छ, यसलाई किन क्यास गर्न सकिएन हामीले?
यो एउटा त के हो भने एउटै धर्म एउटै वर्ग समुदायभित्र पनि फरक फरक अब थरी हुने, फरक फरक चाहिँ कम्पोनेन्ट अथवा विषय हुने, हाँगाबिँगा हुने भन्ने एउटा कुरो छ। त्यो एउटा संस्थागत विकासको एउटा चाहिँ एउटा रूप, प्रारूप पनि हो त्यो। तर के हुन्छ भने जस्तो त्यसरी चाहिँ फरक फरक हाँगाबिँगा हुँदै गयो भने बुझाउन सक्ने, त्यसलाई चाहिँ अलिकति चाहिँ सम्झाउन सक्ने र आफूसँग भएको ज्ञान अरूलाई चाहिँ ट्रान्सफर गर्न सक्ने अब त्यस्तो खालको प्रखर व्यक्तित्वहरू, त्यस्तो खालको चाहिँ मानव शक्तिहरू चाहिँ एकदमै अपरिहार्य हुन्छ। त्यस कारणले अलिकति सतहैमा हामीले त्यस्तो खालको हाँगाबिँगाहरूलाई चाहिँ उमार्दै जाने र त्यसको भाव, त्यसको मर्म चाहिँ राम्रोसँग भित्रसम्म चाहिँ हामीले बुझाउन सकिएन भने त्यसले अलिकति जटिलता अप्नाउँछ। सायद त्यो हुन गयो होला कतै कतै। तर त्यसरी कुनै एउटा वर्ग, एउटा क्षेत्र, एउटा धर्म अथवा एउटा कुनै एउटा समूहमा अनेक उपथरहरू अथवा अनेक चाहिँ अब चाहिँ त्यो हाँगाबिँगा निस्कनु भनेको नराम्रो चाहिँ होइन जस्तो लाग्छ मलाई। त्यो एउटा त्यसको व्यापकता हो, त्यसको चाहिँ एउटा चाहिँ विस्तार हो। तर त्यो विस्तार गर्दाखेरि चाहिँ असाध्यै सकारात्मक तरिकाले चाहिँ त्यसलाई विस्तार गरिनुपर्छ र त्यसको प्रभाव पनि त्यस्तै, त्यसको रिजल्ट पनि त्यस्तै आउनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
विश्व शान्ति नराम्ररी खलबलिएको छ यो मानेमा। अब अहिले जे जति शान्ति छ नि, यो शान्ति स्थापनामा गौतम बुद्धको कति योगदान छ?
गौतम बुद्धको त हामीले कुनै पनि कुरामा, कुनै पनि विषयवस्तु हामीले तुलनै गर्न सक्दैनौँ, अतुलनीय छ। जस्तो उहाँकै अब सन्देश अनुसार के पनि भनिन्छ भने शान्ति प्राप्त गर्नको लागि कर्म गर। कर्म नै हामी गर्दैनौँ, कर्म नै नगरी चाहिँ शान्ति प्राप्त हुन सक्दैन। त्यस कारणले कर्म महत्त्वपूर्ण कुरो छ। तपाईँको कस्तो कर्म गर्ने, गाउँमा बसेर गर्न पर्ने कर्म एउटा हुनसक्छ, सहरमा बसेर गर्ने कर्म एउटा हुनसक्छ, एउटा चाहिँ कर्मचारीले गर्ने कर्म एउटा हुनसक्छ, एउटा चाहिँ मजदुरले गर्ने कर्म अर्को हुनसक्छ। अब त्यस्तै गरी एउटा चाहिँ समाजसेवीले गर्ने कर्म एउटा खालको हुनसक्छ। र सबैको चाहिँ कर्ममा एउटा सकारात्मक हुनु पर्यो, निस्वार्थ हुनु पर्यो।
र सानो प्रसङ्ग मैले यहाँ प्रश्नमा नलेखेको, तर चाहिँ मलाई त्यस्तो आयो। सायद 5-7 वर्ष 8-10 वर्ष कति भयो होला, भारतका प्रधानमन्त्री मोदी नेपाल आएर गौतम बुद्ध नेपालमा जन्मेका हुन् भनेर यहाँ भनेर गए। तर हाम्रै राष्ट्रकै माउ मान्छेहरूले कहीँ कहीँ चिप्लेका हुन् कि चिप्ल्याइया हो कि गौतम बुद्ध भारतमा जन्मेका हुन् भनेर यो सुन्दा यहाँलाई कस्तो लाग्छ? यस्तो सुन्नु पर्दा नेपालले चाहिँ इन्डियामा जन्मेको भन्ने, इन्डियाको चाहिँ कार्यकारी प्रमुख नेपाल आएर गौतम बुद्ध नेपालमा जन्मे भन्ने यो के हो, यो बताइदिनु न।
अब यो कुरो चाहिँ त्यस्तो कन्ट्रोभर्सियल छ जस्तो मलाई लाग्दैन अहिले चाहिँ। पहिला पहिला अब त्यो कसरी अब केही अब भारतको करिकुलमहरूमा, केही देशको करिकुलम पाठ्य पुस्तकहरूमा पनि ती कुराहरू राखिएको रहेछ। अब त्यो कसरी भ्रम पनि हुनसक्छ भने हाम्रो चाहिँ लुम्बिनी जस्तै उहाँले त्यो अर्को एउटा आर्टिफिसियल लुम्बिनी उहाँले बनाउनु भएको छ नि त होइन। अब त्यस्तो खालको संरचना बनाएको छ। र अर्को कुरो के हो भने जन्म यहाँ भए पनि अब उहाँले बुद्धत्व प्राप्त गरेको गए इन्डियामा हो र उहाँको चाहिँ अब एउटा चाहिँ महापरिनिर्वाण पनि उहाँ इन्डियामै भएको हो, जन्म मात्रै यहाँ भएको हुनाले अब त्यो खालको चाहिँ एउटा बहसको विषय त्यो बन्न सक्छ। तर जन्मथलो त नेपाललै हो भन्नेमा अब कुनै विवाद छ जस्तो मलाई लाग्दैन। र बुद्ध पूर्णिमा अब यस्तो पनि एउटा योग हो, यस्तो पनि तिथि हो, उहाँको तिनैवटा जीवनमा भएको महत्त्वपूर्ण क्षणहरू यही बुद्ध पूर्णिमाको दिन उहाँको जन्म पनि यहीँ, बुद्धत्व प्राप्त पनि यहीँ, महापरिनिर्वाण पनि यही वैशाख पूर्णिमा अथवा मेको चाहिँ फुलमुन डेमा भएको हुनाले यो दिनै आफैमा असाध्यै चाहिँ महत्त्वपूर्ण छ। हुन त सबै पूर्णिमाहरू हाम्रो चाहिँ बुद्धमा अथवा चाहिँ हाम्रो हिन्दू अथवा अन्य कुनै पनि धर्महरूमा चाहिँ अब हरेक पूर्णिमाको आफ्नै महत्त्व छ र यो वैशाख पूर्णिमा अथवा यो मेको फुलमुन डे चाहिँ जहाँसम्म लाग्छ सबैभन्दा अथवा सबैभन्दा चाहिँ उच्च कोटिको पूर्णिमा हो जस्तो लाग्छ। र यो अलिकति अहिले आएर चाहिँ जस्तो तपाईँले भारतको प्रधानमन्त्रीको कुरा राख्नुभयो, उहाँले पनि असाध्यै राम्रोसँग दुईवटा चाहिँ धार्मिक स्थलमा उहाँ पुग्नुभयो, मुक्तिनाथ पनि पुग्नुभयो अनि लुम्बिनी पनि पुग्नुभयो र उहाँले चाहिँ त्यो त्यसरी व्यक्त पनि गर्नुभयो। त्यस कारणले अहिले चाहिँ त्यो त्यस्तो खालको चाहिँ अब त्यो गौतम बुद्ध चाहिँ नेपालमा जन्मेको होइन, यहाँ जन्मिएको उहाँ जन्मेको भन्ने त्यस्तो खालको विवाद चाहिँ अहिले छ जस्तो मलाई लाग्दैन। सबैले अहिले नेपाललाई पनि विश्वभरि चाहिँ चिन्दछ, नेपालको आफ्नै पहिचान छ, स्थापित भइसकेको छ। त्यस कारणले बुद्ध र चाहिँ नेपाल अथवा हाम्रो देशको सगरमाथा र हाम्रो देशको जति पनि यो चाहिँ विविधता छ नेपालको, जहाँसम्म लाग्छ धेरै देशहरूभन्दा हाम्रो नेपालको विविधता उच्च कोटिको छ।
यही कुरा भनिरहँदा खास गरी एसियामा अधिकांश बौद्ध मार्गीहरू छन्, तर किन नेपालले चाहिँ यो पर्यटनको क्षेत्रमा सोचे जसरी काम गर्न सकेन, अनुमान गरे जसरी काम गर्न सकेन, किन छलाङ मारेन?
यो चाहिँ अब अलिकति टुरिज्ममा चाहिँ एउटा टेक्निकल डेटाबेसमा हामीले चाहिँ कुरा गऱ्यौँ भने जस्तो अहिले विश्वभरि नै सबभन्दा बढी पर्यटकहरू एउटा देशबाट अर्को देश जाने अथवा आन्तरिक पर्यटक नै किन नहोस्, अब त्यस्तो पर्यटकहरूको सङ्ख्या भनेको सबभन्दा बढी बिदाको दिन मनाउने, बिदा मनाउन जाने त्यस्तोहरूको चाहिँ सङ्ख्या छ। उस्तै पऱ्यो भने 60%को हाराहारीमा संसारिक छ भने हाम्रो चाहिँ झन्डै 65%को हाराहारीमा चाहिँ हाम्रो नेपालको चाहिँ पर्यटकहरू चाहिँ के छ भने आफ्नो चाहिँ बिदा मनाउने आउने पर्यटकहरू छ। धार्मिक पर्यटकको सङ्ख्या 25देखि 30को हाराहारी अथवा त्यसको 25को हाराहारीमा छ भने एउटा के भने बाहिरबाट पर्यटक आउनको लागि चाहिँ सबैभन्दा महत्त्वपूर्ण मिन्स अफ ट्रान्सपोर्टेसन चाहिँ के हो त भन्दा जहाज नै हो। हामी कहाँ जहाजकै अब सङ्ख्या छैन, किनभने तपाईँको झन्डै झन्डै तपाईँको 55%को हाराहारीमा ट्राभल गर्ने चाहिँ पर्यटकहरूको ट्राभल गर्ने चाहिँ एउटा माध्यम चाहिँ जहाज हो। त्यस कारणले हामी कहाँ जहाज पनि छैन, भएको जहाज पनि उपयुक्त छैनन् र बाहिरबाट आउन सक्ने क्षमता पनि छैन। त्यसले गर्दाखेरि हो, होइन भने
त्यो भएको वायु सेवा पनि विश्वसनीय छैन भनेर अरूले भन्ने गर्छन्।
त्यो पनि छ। अब त्यतापट्टि चाहिँ नजाउँ। तर के हो त भन्दा बाहिरबाट चाहिँ बुद्ध जन्मिएको थलो अब लुम्बिनी रहे तापनि बाहिरबाट चाहिँ धार्मिक पर्यटकहरू चाहिँ नआउनुको पछाडि के हो त भन्दा हामीसँग असाध्यै भरपर्दो चाहिँ अब चाहिँ यो वायुसेवा निगमको चाहिँ हामीसँग त्यो व्यवस्था भएको कारणले यो अब बाटोबाट हिँडेर आउने, रोडबाट हिँडेर आउने भनेको, बाहिरबाट आउने भनेको चाहिँ धेरै कठिन कुरोहरू हुनसक्छ, सजिलो नहुन सक्छ, सहज नहुन सक्छ। त्यो एउटा चाहिँ कारण पनि हो।
यहाँले आध्यात्मिक पर्यटनको कुरा अलिकति गर्नुभयो, म त्यही यहाँले बनाएको मैदानमा के कुरा गरौँ भने हामी कहाँ अधिकांश पर्यटक चाहिँ भारतीय आउँछन्। ती भारतीय पर्यटक जो मुक्तिनाथ जाने सन्दर्भमा आउँछन्, हामीले व्यास जन्मस्थलमा चाहिँ हामीले खासै आकर्षित गर्न सकेको जस्तो लाग्दैन। के गर्नुपर्छ, के गर्यो भने यो व्यासको जन्मस्थलको आकर्षण बढ्छ र धार्मिक तीर्थयात्रीहरू चाहिँ आउँदा यो ठाउँमा पुगेर दर्शन गरेर हेरेर जाने गर्ला?
यो असाध्यै राम्रो, असाध्यै यो हाम्रो गण्डकी प्रदेशकै अथवा यो नेपालको पनि गर्वको विषय हो। यो मुक्तिनाथको यो एउटा करिडोर छ, कालीगण्डकी करिडोर। वास्तवमा अहिले कालीगण्डकी यो करिडोरको बारेमा, शालिग्रामको बारेमा, मुक्तिनाथको बारेमा, देवघाट, त्रिवेणी धाम, यो सबै चाहिँ यो धार्मिक क्षेत्रको बारेमा अहिले धेरैले चाहिँ सुनिसकेका छन्। अहिले निकै चर्चा पर्चाको विषय बनेको छ। अहिले कालीगण्डकी करिडोर, कालीगण्डकी करिडोर भन्ने त्यो पनि व्यापक रूपमा भनिरहेको छ। र सँगसँगै अब बाटोको कुरो भयो, कालीगण्डकी कुरो, अब अर्को चाहिँ पदयात्रा गर्ने कालीगण्डकी करिडोर छ, केबलको कारको कुरा पनि त्यतिकै चर्चामा आइरहेको छ। त्यस कारण सबभन्दा पहिला त हामीले के गर्न सकेछौँ भने कालीगण्डकी करिडोर भन्ने उच्चारण त गरिरहेका छौँ, तर करिडोरभित्र आउने धार्मिक पर्यटकलाई कहाँ कहाँ राख्ने, कसरी राख्ने, त्यसको प्याकेज के हो, उहाँहरू आउँदाखेरि हामीले कसरी हाम्रो चाहिँ मानव शक्तिहरू कसरी विकास गर्नुपर्छ। व्यासमा आइहाल्यो भने पनि त्यसलाई विभिन्न भाषामा व्यासको जन्मथलो चाहिँ दमौलीको बारेमा व्याख्या गर्ने जनशक्ति हामी कहाँ कति छ, यी सारा कुरोहरू चाहिँ एउटा योजनाबद्ध ढङ्गबाट जानुपर्छ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो त भन्दा हामीले व्याससँग जोड्नको लागि हामीले त्रिवेणी देवघाटलाई पनि जोड्नुपर्छ। त्यसै गरी हामी यहाँ आइसकेपछि त्यसपछि हाम्रो मुक्तिनाथसम्म जाने जति पनि अब जस्तो हाम्रो बेनीको हाम्रो अर्को धार्मिक स्थल मुक्तिनाथ जाँदा बाटोमा पर्ने
एउटा गलेश्वर।
गलेश्वर धाम होइन, गलेश्वर धामलाई पनि हामीले सँगसँगै चाहिँ जोडेर एउटा करिडोरलाई चाहिँ त्यसरी विकास गर्न सकियो भने एउटा पोइन्ट एउटा चाहिँ ठुलो सङ्ख्यामा आएर हाम्रो व्यासकै यो बन्दै गरेको हाम्रो जुन एउटा व्यास पराशर क्षेत्रको एउटा चाहिँ यो 108 फिट अग्लो मूर्तिको जुन एउटा परिकल्पना छ, त्यो भयो भने भोलि गएर चाहिँ यहाँ ठुलो सङ्ख्यामा भारतीय आध्यात्मिक, भारतीय धार्मिक पर्यटकहरू आएर बस्ने, एउटा चाहिँ कम्तीमा एक रात चाहिँ बिताउने र यहाँको यो वरिपरिको चाहिँ धार्मिक स्थलहरूको चाहिँ दर्शन गर्ने र यहाँ आएर चाहिँ विभिन्न योग, जप, तप, तपस्या गर्ने एउटा पर्यटकको पनि विकास हुन सक्छ भन्ने कुरा चाहिँ हामीलाई ठुलो आश चाहिँ छ।
हरिसिंहजी, यहाँले अघि चाहिँ जहाजको कुरा पनि गर्नुभयो। हामी कहाँ अहिले चाहिँ राजधानी बाहिर पनि अन्तर्राष्ट्रिय विमानस्थलहरू निर्माण गरिए, कोही गरिँदैछ, वातावरणलाई हेक्का नराख्ने भन्ने खालको कुरा पनि आइरहेको छ। किन हामीले लुम्बिनी के अरे लुम्बिनीमा भएको चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल किन खचाखच किन बिजी राख्न सकिएन? राज्यले के नीति अख्तियार गर्यो भने त्यसलाई बिजी राख्न सकिएला? अथवा कतिपय मान्छेले भन्छन् अन्तर्राष्ट्रिय के अरे विमानस्थलहरू चाहिँ कसै कसैले त शुभ लाभका लागि हो कि भनेर आशंका नि गर्छन्। यहाँले के भन्नुहुन्छ?
होइन, यो चाहिँ अब चर्चामा चलेको र एउटा ठाउँ बन्न पर्ने ठाउँमा चाहिँ एयरपोर्टहरू चाहिँ बनाएको छ, लुम्बिनीमा छ, पोखरामा छ, अब सिमराको कुराहरू अगाडि बढिरहेको छ, काठमाडौँको चाहिँ अब त्रिभुवन इन्टरनेसनल एयरपोर्ट त छँदैछ। यो राम्रो कुराहरू हो, किनभने अब हाम्रो गण्डकी प्रदेश त अझै यो चारवटा विमानस्थलको चाहिँ बिचमा पर्छ, त्यस्तो खालको चाहिँ चौघेरभित्र चाहिँ हामी छौँ गण्डकी प्रदेशको हकमा भन्नुपर्दा चाहिँ। र अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने तपाईँको यो टेलिभिजन मार्फत भने जस्तो हामीसँग यहाँले थुप्रै अब यो ट्रान्सपोर्टेसनको बस यातायात व्यवसायहरूको उनीहरूको पनि आफ्नो एउटा चाहिँ नेटवर्किङ छ नि, त्यो उहाँहरूले पनि कुन चाहिँ रुटमा कसको बस राख्ने भन्ने कुरो एउटा चाहिँ निकै त्यहाँ उहाँको बसको विषय बन्छ। सबैले राम्रै चाहिँ रुटमा बस हाल्न चाहन्छ नि। वास्तवमा त्यो प्लेनको पनि त्यस्तै छ, उनीहरूको पनि नेटवर्किङ छ, उनीहरूको पनि आफ्नो आफ्नै खालको चाहिँ नेटवर्किङ छ। त्यस कारणले कसले कहाँ राख्ने र कसरी चाहिँ राख्ने भन्ने कुरामा उहाँहरूको पनि आफ्नै खालको एउटा सिस्टम छ। त्यस कारणले गर्दाखेरि हामीले जसरी सोचिरहेका छौँ त्यहाँ किन प्लेन गएन, किन राखेन त्यो भन्ने चाहिँ उहाँको टेक्निकली उनीहरूको आफ्नो पनि त्यस्तै खालको परिस्थितिहरू चाहिँ झेल्दै उहाँहरूले आउनुभएको छ। त्यस कारणले त्यो बिस्तारै मिल्ला। कहिले चाहिँ सरकारले चाहिँ यसरी अब निजी क्षेत्रलाई यो विमानस्थलहरू पनि सञ्चालन गर्न दिने भन्ने खालको कुरोहरू पनि अब बेला बखत चाहिँ चर्चामा आइरहेको छ। वास्तवमा सबै सरकारले गरेर नै साध्य हुँदैन, सरकारले त मोनिटरिङ गर्ने हो। वास्तवमा निजी क्षेत्रलाई चाहिँ साथ नलिएर अथवा हामीले पिपिपीको चाहिँ अवधारणा भन्छौँ, त्यसरी अगाडि बढेन भने टुरिज्मको विकास हुँदैन। टुरिज्मको विकास त निजी क्षेत्रलाई सँगै नलाँदा चाहिँ कहिले पनि त्यो फस्टाउनै सक्दैन, सम्भवै हुँदैन।
यहाँ चाहिँ अध्ययनशील व्यस्त मान्छे हुनुहुन्छ, तनहुँको सवाल मात्रै नभइकन अन्यत्र पनि होमस्टेको अवधारणा बुझाउने खालको कुराहरू भयो, स्थापना गर्ने संस्थागत गर्ने कुराहरू भयो। किन यो हाम्रा गाउँहरू चाहिँ के मान्छे नबस्दैमा रित्तो हुनुपर्छ भन्ने हो त कुरा यहाँलाई के लाग्छ? गाउँमा खेती किसानी त बसत गर्न सकिन्छ कि त होइन? अहिले कोदो सबैको भान्सामा, अझ सम्पन्न र समृद्ध मान्छेको भान्सामा कोदो गयो, हाम्रा बारीहरू खाली भए, गाउँमा काम नगरेर सहर आएका मान्छेहरू चाहिँ सहरमा निष्क्रिय भए, बिहान दौडेर पैसा निकाल्न पर्ने भयो। यो कुरालाई कसरी जोड्ने? मान्छे सहरमा बसेर पनि गाउँमा उत्पादन गर्न सकिन्न?
अब यो त पर्यटन भन्ने बित्तिकै एउटा ग्रामीण पर्यटन अहिले सबैभन्दा बढी फस्टाएको पनि ग्रामीण पर्यटन हो। अब हाम्रो नेपालमा त झनै राम्रो भइरहेछ, त्यसमा पनि गण्डकी प्रदेश झनै अगाडि छ। अब गण्डकी प्रदेशको समृद्धिको आधारै अहिले पर्यटन र चाहिँ हाइड्रो पावर भन्ने आएछ, कृषि त छँदैछ र गाउँ गाउँ चाहिँ खण्डहर भइरहेको हामी सबैले देखेका छौँ र कुनै गाउँ चाहिँ खचाखच भरिँदै पनि गएको छ, यो दुइटै छ। अहिले चाहिँ यो अब त्यो खचाखच हेर्ने भने हामी लमजुङका ठुल्ठुलो गाउँहरू छन्, जस्तो तपाईँ भुजुङ हेर्नुहोस् होइन, तपाईँले घले गाउँ हेर्नुहोस्।
त्यो चाहिँ खचाखच भएको ठाउँ पाउन।
अब अहिले चाहिँ अब भूकम्प पश्चात फेरि खचाखच भएको गाउँ चाहिँ अहिले बार्पाकै हो होइन। अब त्यस्तै गरी अब कास्कीमा त्यस्तै छ, सिक्लेस ताङदिङहरूमा अझै खचाखचै छ होइन। अब हाम्रो पनि अब तनुमा हेर्ने भने अहिले चाहिँ अलिकति ग्रामीण पर्यटनले अगाडि बढेको गाउँ र अलिकति चाहिँ मौलिकताले भरिएको गाउँहरू चाहिँ अझै पनि खचाखच छ। जस्तो तपाईँ ब्यास नगरपालिकाको वरिपरि हेर्ने हो भने त्यहाँ बर्स्याङ जाने हो भने म्याग्दी एकको बर्स्याङमा खचाखचै छ, तपाईँ रुम्सी जानुहोस् अझै छ, तपाईँ दुबुङतिर जानुहोस्, कछारतिर जानुहोस्, एकदम ठुलो सङ्ख्यामा चाहिँ मान्छेहरू छन्। र अहिले त हामी के भन्ने गर्छौँ भन्दा अहिलेको सम्पत्ति भनेको जनसङ्ख्या हो। जुन गाउँमा खचाखच मान्छे छ, घरहरू भरिभराउ छ, घरहरू चाहिँ एकदम अपडेट गरेर राख्नुभएको छ भने वास्तवमा अहिलेको सम्पत्ति त्यो नै हो। त्यस कारणले हामीले त्यस्तो गाउँहरूलाई प्रमोट गर्ने हो। तर यो होइन कि खण्डहर भएको होइन, यो बसाइँ सराले खण्डहर भएको गाउँहरूलाई नहेर्ने भनेर चाहिँ होइन। जहाँ सम्भावना छ पर्यटनको भने पर्यटन र कृषिलाई साथसाथमा लिएर गयो भने त्यो चाहिँ गर्न सकिन्छ। र भर्खरै तपाईँले उब्जनीको कुरो राख्नुभयो, रैथाने बालीका कुराहरू राख्नुभयो, हो पक्कै पनि रैथाने बालीहरूको प्रवर्धन चाहिँ हामीले गर्नुपर्छ। अहिलेको कोदो, मकै, भट्टा जुन हाम्रो छ, बिस्तारै बिस्तारै चाहिँ हामीले चाहिँ बिउ बिजन पनि बाहिरबाट ल्याउनु पर्ने स्थिति आइरहेको छ। हाम्रो चाहिँ जुन एउटा कृषिको प्रणाली छ त्यो चाहिँ अलिकति वातावरण मैत्री छैन, कसरी वातावरण जोगाउन सकिन्छ भन्ने खालको कुराहरू पनि हामीले अगाडि बढाउन सकियो भने अहिले गण्डकी प्रदेशमा मात्र नभए अन्यत्र पनि अहिले नेपालैभरि होमस्टेको चाहिँ चर्चा चलेको छ, जसले गर्दा गाउँठाउँमा मान्छेहरू अलिकति व्यावसायिक बन्न जानेको छ, उद्यमशील तर्फ उन्मुख छ। किनभने समृद्धिको लागि चाहिँ मान्छे व्यावसायिक हुन जान्नुपर्छ, उद्यमशील हुनैपर्छ। त्यस कारणले होमस्टे एउटा उद्यमशीलताको एउटा सानो एउटा पाटो हो, जुन चाहिँ गाउँको मान्छेले पनि सानो एउटा चाहिँ पर्यटन उद्योगबाट आफ्नो चाहिँ दैनिक जीवनहरू बिताउने र आफूलाई चाहिँ अलिकति कसरी चाहिँ अलिकति भनौँ न आफ्नो चाहिँ नेतृत्व विकास गर्ने भन्ने माध्यम पनि अहिले ग्रामीण पर्यटन चाहिँ बनेको छ।
आज बुद्ध जयन्ती, हाम्रा आम दर्शकहरूलाई यहाँले केही कुरा राखिदिउँ न, मैले सोध्न पनि किन कति प्रश्न बनाएँ, केही कुराहरू चाहिँ यहाँलाई राख्न मन थियो भने त्यो राखौँ न हाम्रा आदरणीय दर्शकहरूलाई।
म एक चाहिँ यहाँ पर्यटनकर्मी भएको हुनाले अब के हुन्छ भने म हरेक कुरोहरू चाहिँ जाँचमा लाग्छ, म पर्यटनसँगै गाँसेर चाहिँ बोल्ने गरेको हुन्छु, त्यो मेरो प्र्याक्टिस भइसक्यो। र त्यही कारणले अहिले हामी पर्यटनलाई पनि एकीकृत विकास भन्छौँ। जो भनेको एकीकृत विकास भन्ने बित्तिकै यो कृषिमा पनि छ, यो शिक्षामा पनि छ, यो स्वास्थ्यमा पनि छ, यो वनमा पनि छ र हाम्रो हरेक कला संस्कृति दिनचर्यामा पनि पर्यटन घुसिएको छ। त्यस कारणले यो पर्यटन एउटा समृद्धिको महत्त्वपूर्ण आधार हो यो नेपालकै राष्ट्रकै। र अर्को चाहिँ बुद्ध पूर्णिमाको उपलक्ष्यमा जसरी चाहिँ बुद्धको विश्वलाई नै शान्तिको एउटा चाहिँ सन्देश उहाँले दिइराख्नु भएको छ, त्यस्तै गरी चाहिँ पर्यटन पनि एउटा चाहिँ यो भाइचारा र शान्ति प्रवर्धन गर्ने सबैभन्दा महत्त्वपूर्ण पाटो हो। किनभने एउटा चाहिँ पर्यटकीय क्षेत्रमा हामी बारम्बार भन्ने गर्छौँ, यसको कुनै सीमा हुँदैन, एउटै घर हो, एउटै संसार हो, हामी जहाँ पनि जान सक्छौँ पर्यटनको मार्फत। त्यस कारणले एउटा देशमा अर्को देशबाट आउँछ, एउटा गाउँमा अर्को गाउँको मान्छेहरू आउँछ, विभिन्न कला संस्कृतिहरू साटा साट्ने गर्छौँ, त्यसमा हाम्रो सद्भावको विकास हुन्छ, त्यसले शान्ति पनि प्रवर्धन गर्छ भन्ने हामीले चाहिँ बारम्बार भन्ने गर्छौँ। तसर्थ सबैभन्दा महत्त्वपूर्ण पाटो भनेको यो बुद्ध जयन्तीको उपलक्ष्यमा भनौँ या हाम्रो आफ्नो दिनचर्याको हिसाबबाट मान्छेको सबैभन्दा महत्त्वपूर्ण पाटो भनेको सकारात्मक सोच नै हो। हामीले जब सकारात्मक सोच राख्न सक्छौँ त्यो भनेकै बुद्धको सन्देश हो, बुद्धको सन्देशको पालना गरेका हौँ। तसर्थ यो बुद्ध जयन्तीको अवसरमा 2081 को बुद्ध जयन्तीको पावन अवसरमा म सम्पूर्ण तनहुँ टेलिभिजन हेरिरहनुहुने सम्पूर्ण आदरणीय महानुभावहरूलाई हाम्रो सकारात्मक सोचको विकास गरौँ, हाम्रो कर्म गरौँ, कर्मबाट मात्रै शान्ति प्राप्त हुन्छ भनेर मेरो आफ्नो एउटा सानो अनुभूति चाहिँ यहाँहरू समक्ष राख्न चाहन्छु।
समय र संवादको लागि यहाँलाई धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
यहाँले चाहिँ होमस्टेको स्थापनाका कुराहरूमा अझ बढी क्रियाशीलता देखाउने कुरामा यहाँलाई सफलता प्राप्त होस् र खास गरी तनहुँका गाउँहरूले पर्खेर बसेको मास्टर प्लान हुन सक्छ, ती कुराहरूमा यहाँले साथ दिने त्यस्तो मौका प्राप्त होस् भन्न चाहन्छौँ हामी। आदरणीय दर्शक महानुभावहरू, आजको हाम्रो निर्धारित समय यहीँ सकिएको छ। अर्को कार्यक्रममा यहाँहरूसँग भेटघाट हुनेछ। बिदा दिनुहोस्।